विगतमा भन्दा यसपालि जस्तै हाम्रो टार्गेट यो पोस्ट कोभिड पछि हामीले 26लाई सर्भाइभल इयरको रूपमा लिएका थियौँ, त्यो हुँदै पनि थियो। सेप्टेम्बरबाट नै अब विदेशीहरूको मुभमेन्टहरू बढिरहेको थियो। जेनजी आन्दोलनका क्रम यो बुकिङ तत्कालका लागि रद्द हुने खालका कामहरू भयो। ती भएपछि न्यून टुरिस्ट भनौँ जुन अपेक्षित थियो त्यो भएन, केही मात्रै भयो नि भयो। त्यो पछि यो तिहारको लगत्तै डोमेस्टिक टुरिज्मको एउटा भेलबाडी नै आयो। त्यो भेलबाडीले नि केही राहत लगायो यो पर्यटन क्षेत्रमा, पर्यटन व्यवसायहरूलाई राहत भयो भने अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि थोरै स्टुडेन्टको ग्रुपहरू छ, एकदम न्यून मुभमेन्टहरू भएको देखिएको छ। अहिले खासै टुरिज्म छैन। अब यसमा पनि कस्तो भयो भने अस्ति भर्खर अब सिमारामा फेरि त्यो एयरपोर्टमा त्यस्तो काण्ड भयो होइन। अब कसैलाई पर्यटनहरू बोलाउनु छ भने अब यहाँको स्थिति के हुन्छ भन्ने खालको नि हामी अहिले त्यसको आकलन गर्न पनि नसकिरहेको अवस्था भएको भएर अहिले हाम्रो केही छैन। अब यो डिसेम्बरमा हाम्रो यो सडक महोत्सवलाई कन्टिन्यू दिएर यो second India Nepal travel meet यसलाई कम्प्लिट गर्नको लागि हामी लागिरहेका छौँ होइन। हाम्रो महासचिवज्यू काठमाडौँ हुनुहुन्छ र इन्डियन एम्बेसीमा नि कोअर्डिनेसन गरिराख्नु भएको छ। यदि त्यो ल्याइयो भने अब नेपालमा जुन रोकिएको भारतीय पर्यटकहरूको एउटा हुल छ त्योहरू पुनः सुचारू हुने छ भन्ने हामीलाई लाग्छ भने हामीले तत्काल यो वैशाख अन्तिम अथवा जेठको पहिलो जुन हाम्रो कोरला बोर्डर छ, कोरला बोर्डरको नजिक भएको माउन्ट कैलाश 6 घन्टाको दूरीमा हामी जान सक्छौँ। त्यसको प्रमोसनको लागि एउटा रेकी ट्रिप गरेर हामी हाम्रो यो धार्मिक पर्यटनलाई एउटा बढावा दिई माउन्ट कैलाशसम्मको यात्रा सहज रूपमा गण्डकी प्रदेशको थ्रु अप चल्ने खालको एउटा वातावरण बनाउनुको लागि अब आगामी हाम्रा कार्ययोजनाहरू यही नै छ।
गएको वर्ष र अहिले तुलना गर्दाखेरि चाहिँ कस्तो देखिन्छ ठ्याक्कै यो समयमा?
जस्तै अहिले
अब जस्तै एउटा आँकडा भन्नुपर्दा हाम्रो एक्ज्याक्ट तथ्याङ्क राख्ने केही पनि मेकानिजम नभएको भएर होइन, हामी एउटा कुरा यस्तो हिसाब गरौँ न, 20 लाख पर्यटकै पोखरा आयो ल वर्षको होइन। 20 लाख आउँदाखेरि पनि तपाईँको डिभाइड गरेर 365 गयो भने 5700 समथिङको टुरिज्म हो यहाँ आउने होइन। भनेपछि पर्सेन्टेजको हिसाबले हामीले कुनै सिजनमा पनि यसलाई क्यालकुलेट गर्न सकेको छैनौँ होइन। पहिलाभन्दा त अभियसली अब यो ग्रोइङ अप नै भएकै हो पहिलाभन्दा होइन, तर यो क्यान्सलहरू नभइदियो त हामी एकदम सस्टेन भइसकेको अवस्था थियो नि त। 26लाई हामीले सस्टेन इयर भन्दाखेरि यसमा अकुपाई नै यो लगभग 70-75मा आउँथ्यो भने अहिले अब त्यो स्थिति छैन अब होइन। अब त्यो पहिलाको जस्तै प्रयासले गर्दाखेरि यो सिजनै राम्रो भइदियो भए त त्यतिमा आउँथ्यो होला जस्तो हामीलाई लागेको।
जस्तो एक एपको डाटा 12 महिनामा आएको पर्यटक र अहिलेको 10 महिनामा आएको पर्यटकले अघिल्लो डाटालाई चाहिँ उछिनिसकेको छ। यसमा हेर्दाखेरि पर्यटक त अघिल्लो सालको भन्दा यो साल फेरि ब्रेक हुने स्थितिमा देखिएको छ।
ब्रेक त अभियसली हुन्छ। अब जस्तै फागुनमा पनि चुनाव छ भने यो वर्ष त टुरिज्मको त सिद्धियो क्या लगभग होइन। अब फागुनमा अब सिजनमा चुनाव भएपछि त नेपालमा ए जानुहुन्न भन्ने खालको हुन्छ। अझै पनि विश्वभर कति देशले त अब यो इन्डियामा मात्रै खुल्यो होला, न त यो ट्राभल एडभाइजरीमा नेपाल नजा भनेर नि छ नि होइन। त्यति हुँदाहुँदै पनि यतिको देखिएछ होइन। अनि अर्को कुरा एक्यापको डाटा हामीले जहिले कुरा गर्छौँ होइन। अब एक्यापको डाटामा हामी त्यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने इन्डियाबाट 60 सिटको बसमा भारतीय पर्यटकहरू आउँछन् हो। 60 सिट हुन्छ एउटा बसको। एउटा बसमा 60 सिट आउने भनेको त्यो न होटलमा बस्ने खालको पर्यटक हुन्छ न केही हुन्छ। त्यसको रेसियो बढ्नाले यो बढेको पनि देखिन्छ होइन। तर हामीलाई एक्ज्याक्ट चाहिने खालको टुरिज्म छ नि, होटलमा बस्ने खालको।
इन्डिया बाहेक अरू देशको पनि बढेकै छ तथ्याङ्क अनुसार।
अब त्यसको तथ्याङ्कले त बढाएको देखाउँछ। खोइ अब यहाँ पूर्ण यस्तो छ कि अहिले कस्तो भयो भने यो एयरपोर्ट पछि पूर्वाधार बढी आउने टुरिस्ट कम हो क्या होइन। यसले गर्दाखेरि पनि सस्टेन नभएको नि हाम्रो पर्यटन होइन खासै। अब त्यो तथ्याङ्कमा अब जस्तै हामीले एक्यापकै डाटा मात्रै हेऱ्यौँ भने त्यो भारतीय पिलग्रिम टुरिज्मले एकदम बढेर आएको छ, अरू कता कम हो नि बढाइ भनेको त होइन। धेरै बढेको त भारतीय नै हो। भारतीय पर्यटक हामीलाई चाहिने भनेको त्यही खालको हो। तर कस्तो भने रेसिडेन्सियल आउने खालको पर्यटकहरू भित्राउन हामी लाग्नुपर्छ, त्यसकै लागि पनि लागिरहेछौँ अहिले।
जस्तै भारतीय पर्यटकहरू पछिल्लो क्रममा एकदमै ह्वात्तै घट्यो, जुन ट्राभल एडभाइजरी जारी भएपछि भारतले अब जेनजी आन्दोलनपछि नेपाल सुरक्षित छैन, सकभर यात्रा नगर्नु जस्तो खालको एउटा चाहिँ त्यो जारी गरेपछि उनीहरूको सङ्ख्या घट्यो भन्छन् नि व्यवसायहरू, यसमा के हो खास?
खासमा घटेको हामीले हेर्दाखेरि पनि एउटा के देखिन्छ भने सानो खालको भेहिकल छ नि, ठुलो बस नभइकन सानो भेहिकलको जति मुभमेन्ट हुन्थ्यो पहिला, हामीले त्यो मुभमेन्ट अहिले देखिएको थिएन नि। अहिले थोरै यतापट्टि आएपछि अलिअलि त्यसको मुभमेन्ट बढेको होइन। त्यो त धेरै नै नआइरहेको अवस्थै थियो, अब आउने क्रम छ। अब कस्तो भने यसलाई जुन सोसल मिडिया मार्केटिङ छ नि, माउथ टु माउथ मार्केटिङ, यसले गर्दाखेरि अझै सहज भएको जस्तो लाग्छ। हामीले त्यसको लगत्तै सोसियल मिडिया क्याम्पेन सबैले अब गएको ट्रेकिङ गएको राख्ने होइन, त्यो गर्दै आएपछि त बल्ल यसको मार्केटले अलिकति उस लिएको कि होइन, अब यो बढ्छ जस्तो लाग्छ। तर अब यस्ता खालको सिमरा जस्तो काण्डहरू हाम्रो मेजर टुरिस्टिक सिटीहरूमा नभइदियो भने अब यो भारतीय पर्यटक त बढिरहेको छ जस्तो लाग्छ मलाई।
गभर्मेन्टले यतिखेर चाहिँ ठ्याक्कै यो गरिदियो भने
गभर्मेन्टको त आफ्नै भवनहरू पनि जलिराखेको अवस्था र केही बाहिरै नआएका अवस्था छन्। अब हामीले पर्यटन मन्त्रालयको कुरा गर्ने हो भने अब त्यहाँको त्यो कर्मचारी समायोजन के के त्यो मन्त्रालय नै चेन्ज फेन्ज गराएर गाभिएको भएको भएर यो मङ्सिरसम्म त हामी केही पनि गर्दैनौँ भन्छौँ। यो अवस्थामा हाम्रो कुनै पनि हाम्रो प्रदेश सरकारहरू यसमा लागेकै छैन भनौँ न अहिले।
जस्तै पोखरा महानगरपालिकाले भ्रमण वर्ष मनाइरहेको छ र यसको हामी अन्तिम अब यो भनौँ न यो वर्षको अन्तिम सङ्घारमा रहेका छौँ। यो सरसर्ती हेर्दाखेरि महानगरको लक्ष्य अनुसारको हामी के छ पर्यटक भित्राउन सफल भयौँ वा भएनौँ, विभिन्न कार्यक्रमहरू महानगरसँग कोर्डिनेसन गरेर नै परिषदले गरेको थियो, के भन्नुहुन्छ यो विषयमा?
अब यसमा घोषणा भयो, घोषणाको पश्चात अब एउटा घोषणाकै दिनमा एउटा इन्सिडेन्ट भयो होइन, त्यो इन्सिडेन्टपछि अब यसै काम पनि भएन भनौँ न बिचमा। अहिले आएर अहिलेको यो वर्ष यो एटलिस्ट यो डिसेम्बरसम्म राम्रोसँग काम गरौँ भनेर हाम्रा प्लानहरू थिए, पाइपलाइनमै प्लानहरू बनाएर राखेका थियौँ। अब यसले पनि अब यो जेनजी आन्दोलनले गर्दाखेरि अब यो तुइयो र हामीले त्यसलाई के भयो भने short clip social media marketing अनि यो बोर्डहरू राख्ने काम बाहेक होइन अहिले हामीले अरू केही पनि गरेन भनौँ न। अहिले मेजर अब टुरिज्म स्टेक होल्डर्सले गर्ने कामलाई अलिकति बढावा दिएर, जस्तै अब यो सेकेन्ड टुरिज्म मिट छ नि जुन इन्डिया नेपाल टुरिज्म मिट, यसमा पनि अब महानगर पनि त्यसमा इन्भल्भ हुने होइन, यस्तो किसिमले हामीले मेकानिजम तयार गरेछौँ भने अब यो देश वाइड दौडिने अब यो बोर्डर सिटी जानेलाई अहिले हामीले तत्काल काम नगर्ने भनेर त्यसलाई राखेछौँ होइन। अब यो महानगरको पनि बजेटमा धेरै भवनहरू जलिराखेको अवस्था भएपछि आधाभन्दा बजेट हुन्न भन्ने कुराहरू पनि छ होइन। त्यसले गर्दाखेरि हामी एक्ज्याक्टली जुन पाइपलाइनमा भएका प्लानहरूबाट बाहिर आएर हुने अरू प्रोग्रामहरूमा सपोर्टिभ रोल खेल्ने त्यो खालको गरेछौँ।
जस्तै पर्यटन बोर्ड छ यहाँ गण्डकी प्रदेशमा, के छ पर्यटन बोर्डको भूमिका कस्तो छ? तपाईँहरूलाई कहिले कहिले तपाईँहरू जहिले पनि बोर्डसँग रुष्ट हुने, यो भएन भन्ने खालको कुरा पनि सुनिन्छ, यसपालि कसरी काम गरिराख्नु भएको छ, के छ अहिले यहाँको बोर्डको अवस्था?
अहिले जस्तै अहिले नेतृत्व गर्नको लागि मणिजी आउनुभयो होइन, उहाँ आएपछि भएका सबैका आफ्ना प्रोग्रामहरू सबै संस्थाहरूले लानुभएको छ, गर्नुभएको पनि छ होइन।
हजुर,
अब अलिकति ढिलो भएको हो, अब यो बोर्डकै मेकानिजमले ढिलो भएको पहिला होइन। यहाँ अब उसहरू भर्तीहरू गरिदिनु पऱ्यो चलायमान गराउन बोर्डलाई। अब त्यो अलिकति अहिलेका स्टाफिङभन्दा नि अझ बृहत बनाएर धेरै स्टाफ दिनु पऱ्यो होइन। अब पहिलाका दिनमा अब खासमा ट्युनिङ नमिलेको कि जस्तो लाग्छ होइन, उहाँहरूले पनि अब धेरै उस गर्नु भएन। हामीलाई के थियो भने कोभिड पछिको बेलामा धेरै प्रवर्धन काम गरिदियोस् भन्ने थियो नि त टुरिज्म बोर्डले। हाम्रो त के अरे पोखरा र गण्डकी प्रदेशको प्रवर्धनले गर्दाखेरि आउने हो होइन, विदेशी हामीलाई त त्यही चाहिएको, त्यही गरिदियोस् भन्ने थियो। अहिले जस्तै अब संस्थाहरूको उहाँहरूको प्लान अनुसार प्रोजेक्ट अनुसार कामहरू गरिराख्नु भएको छ, खासमा त्यस्तो उसहरू छैन। हामी कोअर्डिनेसन गरेर राम्रै भएर गएछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।